हेलो हेलो, नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ केएमजी ब्लगमा स्वागत छ। अहिले चाहिँ म दियालचोरमा चाहिँ आइपुगेँ। पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले दुईवटा मन्दिर देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो पुरानो मन्दिर हो। यो यसमा चाहिँ पहिले यतातिर घरतिर उता आउँदाखेरि चाहिँ फुलहरू चढाउने गरिन्थ्यो। अहिले चाहिँ यहाँ माथि नयाँ मन्दिर पनि बनिरह, एकदम राम्रो देखिरह यो मन्दिर पनि। अहिले चाहिँ ठ्याक्क दियालचोरमा आइसकेँ। घरबाट लगभग 10 बज्न लागेको बेला चाहिँ हिँडेको, यहाँ चाहिँ अहिले 12 बज्न लागिसक्यो। लगभग 2 घन्टा लाग्यो मलाई चाहिँ यहाँ आइपुग्न। यतातिर दियालचोर माथि भ्यू टावरमा पनि जाने प्लान छ। अहिले चाहिँ ठ्याक्कै अझै माथि भ्यू टावरमा पुग्न पनि लगभग अझै लाग्छ होला आधी घन्टा। उकालो छ त्यहाँ पनि जानलाई। राम्रो देखिरह चाहिँ आज चाहिँ राम्रो भ्यू, घाम लागिरह, राम्रो भ्यू देखिरह। हावा अलिअलि चलिरह, अझै अघि त अझै धेरै जोडले जोडले जोड जोडले चलिरहेको थियो। आज भिडियो बनाउन आएको चाहिँ यो हावाले डिस्टर्ब गरिरह जस्तो, डिस्टर्ब गर्छ जस्तो लागिरहेको थियो। अहिले चाहिँ अलि हावा चल्न छोडिरह। इक्नाथान अनि तुसराको गाउँहरूको चाहिँ आज भिडियो बनाउने चाहिँ प्लान छ मेरो। भिडियो कस्तो बन्छ हजुरहरूले चाहिँ हेर्नुहोला, सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। अहिले चाहिँ हेर्नुहोस् है, दियालचोर यो चाहिँ एकदम ठुलो छ। यो दियालचोरको यो ऊ चाहिँ यो खेल मैदान, यो प्रस्तावित चाहिँ दियालचोरको चाहिँ लालीगुराँस रङ्गशाला हो। यहाँ चाहिँ क्रिकेट भइरहेको छ बेला बेलामा। यो पहिला चाहिँ यो डोजरले चाहिँ यो ठुलो एरिया यो ग्राउन्ड नबनाउँदासम्म पनि हामी चाहिँ खबाङदेखि अनि यतै बुक्तिचौर, यता दियालना, यो चारैतिरको चाहिँ यो सङ्गम ठाउँ हो। यहाँ चाहिँ क्रिकेट भइरहेको थियो दसैँमा, बोकाबाजी यस्तै यस्तै गेमहरू भइरहेको थियो। अझै पनि चलिरहेको छ बेला बेलामा चाहिँ क्रिकेटहरू। एकदम राम्रो छ ग्राउन्ड। अनि यहाँ द्वादशी मेला पनि लाग्छ यो ठाउँमा चाहिँ। द्वादशी मेलामा त यो त लगभग यो पुरै एरिया, यो सब एरिया नै लगभग लगभग पुरै ढाकिन्छ मान्छेहरूले, त्यति धेरै मान्छेहरू आउँछन्। नौबेनी गाउँपालिका, गौमुखी गाउँपालिका र झुम्रुक गाउँपालिकाको चाहिँ यो सङ्गम स्थल भएको कारणले गर्दा चाहिँ यो तिनवटै गाउँपालिकाबाट पुरै जम्मा हुने ठाउँ हो। मेला लाग्यो भने यहाँ पुरै होली अनि नयाँ वर्ष योहरूमा पनि यहाँ चाहिँ एकदम मान्छे भइरहेको छन्। यहाँ मेला भइरहेको छ। पिकनिक खानुको लागि पनि एकदम बेस्ट ठाउँ छ। यहाँ माथि पिकनिक स्पट पनि बनाएको छ। यहाँ चाहिँ पिकनिक खानुको लागि चाहिँ त्यहाँनिर पनि बनाएको छ, ठाउँै बनाएको छ। राम्रो छ ठाउँ। यहाँदेखि चाहिँ पुरै चारैतिर देखिन्छ। माथि माथि भ्यू टावरबाट अझै पुरै देखिन्छ। तपाईँहरूलाई चाहिँ म भ्यू टावरबाट देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ यहाँदेखि चाहिँ पछाडि हाम्रो नौबहिनी गाउँपालिका देखेर, कोठीभिर देखेर।